सागर भन्दा पनि बले बले भन्न चाहे सबैले भद्रगोलको हिट बले क्यारेक्टर। यसरी अहिले हामी जहाँ भेटिरहेछौँ यहाँतिर कसैले तपाईँलाई चिनिरहेछ, सोधिरहेछ अथवा कसैले पर्दामा मात्रै चिन्यो या चिनेन?
होइन, प्रायले मलाई पर्दामा मात्र चिन्नुहुन्छ, बाहिर त अक्कल झुक्कल दुई चारजनाले चिन्नु भन्ने, दुई चारजनाले चिन्नु भएको छ भनौँ न। हाइट देखेपछि हाइट दिइहाल्नुहुन्छ, उहाँ चाहिँ पहिला कन्फ्युज हुनुहुन्छ, ए को ए अँ त यार भन्ने टाइप्सको रियाक्सन आउँछ।
एकचोटि त्यो बोलिदिनु न भनेर सोध्ने मान्छेहरू कति भेट्नुहुन्छ?
त्यो त भेटिन्छ नै, के हाम्रो फ्यानहरू नै हो होइन, फ्यानहरू भइसकेपछि त त्यो इच्छा आकाङ्क्षा त सबैको हुन्छ नि फ्यानहरूको, एकचोटि बोलिदिनु न यो डाइलग भन्ने हुन्छ, रमाइलो छ।
नेपाली फिल्ममा इस्टाब्लिस भइसकेको एउटा क्यारेक्टर पछि बिचमा फिल्म छोडेर भद्रगोल गरेर फेरि अहिले फिल्मतिर आउँदै हुनुहुन्छ। आज हामी हैरानको सुटिङ सेटमा भेटिरहेछौँ, अनि फेरि केले ताने फिल्मतिर?
म फिल्मबाटै आएको मान्छे हो, मलाई फिल्म नै खेल्नु छ होइन। अब बिचमा सानो पर्दातिर गइयो, सानो पर्दाले मलाई बले भनेर चिनायो, बिचमा मैले भद्रगोल गरेँ र अलिअलि मुभीहरू छोडिरहेको अवस्था थियो। अनि अहिले चाहिँ यो स्क्रिप्टै एकदमै बुलन्द छ, प्लस मेरो क्यारेक्टर पनि अलिकति स्ट्रङ क्यारेक्टर भएकोले क्यारेक्टर मन परेर चाहिँ हैरान गरियो।
यो सँगसँगै जोड्न चाहेँ मैले, तपाईँ लगायत तपाईँ जोडेको भद्रगोल युनिट फिल्म बनाउने तयारीमा लाग्दैछ। के छ, सानो पर्दामै जमेका दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपालहरूको टिमले फिल्म बनाएर सफलता चाखिसकेपछि त्यही भूतले ताने हो अथवा तपाईँहरूको आफ्नो भिजन कन्सेप्ट नयाँ केही गरौँ भन्ने हो?
त्यो पनि हो र हाम्रो नयाँ कन्सेप्ट नयाँ भिजनका साथै आइन्छ होइन। हामीले फिल्म गर्ने भनेको लगभग 2 वर्ष भयो, हामी अझै पनि स्क्रिप्टमै छौँ 2 वर्षदेखि, र अब अन्तिम चरणमा छ स्क्रिप्ट, भनेको लगभग यो वर्षको एन्डमा चाहिँ हामी फ्लोरमा गइन्छ होला।
भनेपछि छक्का पन्जाले बम्पर गर्यो, त्यसपछि अब चाहिँ बनाइहाल्नुपर्छ भन्ने भएको त होइन नि।
होइन, त्यस्तो होइन, फिल्म गर्नुपर्छ। एउटा फिल्म गरिसकेपछि अडियन्सलाई जुन म्यासेज जान्छ, हामीले फिल्म गर्दाखेरिमा हँसाउने मात्र होइन, एउटा म्यासेज जाओस् भन्नको कारणले मुभी गर्ने हो। र छक्का पन्जाको एउटा अट्र्याक्सन पनि हो, छक्का पन्जा भन्दा नि छ एकान छबाटै हामी अट्र्याक्टेड हो होइन। र यस्तै
म्यासेज दिने पनि फिल्म बनिरहेछन्, हँसाउने पनि बनिरहेछन्। यी आम फिल्महरूको भिडमा तपाईँको फिल्मभित्रबाट दर्शकले खास के पाउँछन् नयाँ कुरा?
नयाँ कुरा त त्यही नै हो। अब हाम्रो मुभीभित्र कमेडी पनि हुन्छ र म्यासेज पनि हुन्छ होइन। कमेडी साथसाथै म्यासेज त दिनै पर्छ हामीले अडियन्सलाई
छक्का पन्जा हेर्नुभयो,
मजाले नि। त्यो फर्स्ट डे फर्स्ट सो सायद हलभित्र इन्टर गर्ने फर्स्ट पर्सनै मै थिएँ।
के पाउनुभयो छक्का पन्जाभित्र? के कारणले छक्का पन्जा चले जस्तो लाग्छ तपाईँ एउटा कमेडी आर्टिस्ट भएको हिसाबले?
छक्का पन्जामा तपाईँको कमेडी छ, म्यासेज छ मुभीभित्र, र त्यो टिमै स्ट्रङ टिम हो होइन। त्यो टिमसँग त्यो दीपक दाईको टिमै एकदमै स्ट्रङ हुनुहुन्छ, त्यो कारणले पनि हो।
छक्का पन्जाहरू फिल्महरू चल्दै गर्दा तपाईँ जस्तो कमेडी लाइनमै लागिरहेको मान्छेहरूलाई भोलिको दिनको काम गर्दा रिस्की अथवा च्यालेन्जिङ त्यस्तो हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो च्यालेन्जिङ त स्वत च्यालेन्जिङ हो नि होइन। अब दाई दीपक दाईहरू इन्डस्ट्रीमा लगभग म सानै थिएँ, मैले सानैबाट दाईलाई टिभीमा हेर्दै आउँदै थिएँ, हेर्दै आउँदै थिएँ। अहिले लगभग फिल्म इन्डस्ट्रीको नि एक हिसाबको हाइट छ नि त दाईको, त्यो खुसी लाग्छ दाईहरूको देखेर, ओहो दाई जतिको बन्न पाए, त्यो अझै पनि मेरो मनमा फिलिङ्स त छ नि त, दीपक दाई जतिको हाइटको लेभलको मान्छे बन्न पाए त हामीले त त्यही नै सोच्ने हो नि हामी जुनियरहरूले होइन।
भनेपछि बले भद्रगोलको बलेको चाहना नै दीपक राज गिरीको हाइट कसरी बनाऊ, त्यो लेभलमा कसरी पुग्नु, अर्को दीपक राज गिरी बनाऊ भन्ने छ।
त्यो त अभियसली मलाई मात्र होइन, त्यो सबैलाई हुने कुरा हो।
म तपाईँको भद्रगोलतिरै छिर्न चाहेँ। तपाईँको जुन लागिरहनु भएको छ, तपाईँको भन्दा अघिल्लो पुस्ताको जुन जेनेरेसन छ फिल्म लाइनको, उहाँहरूले फिल्म लाइन सक्छ कि कमेडी लाइनको? पैसा पनि राम्रै कमाइरहनु भयो, घर जोड्ने भयो, जग्गा जोड्ने भयो, बाहिर के गर्नुभयो, तपाईँहरूले चाहिँ कति पैसा कमाउनु भयो?
खाना लाउनु पुगिरहेछ
त्यति मात्रै?
होइन, यस्तो खाना लाउन पुगिरहेछ भनौँ न। अब त्यो जग्गा घर किन्ने भनेको पछि किनिसकेपछि थाहा हुन्छ।
अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि चाहिँ के हो? एउटा बले बनेर यत्रो सबले चिन्ने एउटा प्रख्यात आर्टिस्ट भन्दै गर्दाखेरि एउटा क्यारेक्टर,
यस्तो मेरो बच्चैदेखिको चाहना हो यो। मैले यो चिज पाउनको लागि मैले धेरै थोक त्यागेको छु होइन। म सिए पढ्दा पढ्दै एक वर्ष कम्प्लिट गरेर सिए त्यागेँ, मास्टर्स गर्नुको लागि क्यानाडाको भिजा त्यागेर बसेँ हो नि त। किन त्यो बच्चैदेखि एउटा म क्लास 5 मा पढ्थेँ, इङ्ग्लिस टिचरले sir what is your aim भन्दा sir my aim is to be a hero भन्थे। अनि सरले चाहिँ बाबु त्यो एम होइन त्यो हबी हो भन्नुहुन्थ्यो र म त्यसलाई एम नै बनाउन चाहन्थेँ र त्यो एम को स्टार्टिङ फेजमा छु।
प्यासन नै त्यही थियो बच्चैबाट।
प्यासनै थियो।
अन्तिममा एकपटक मैले तपाईँको एउटा डाइरेक्ट हाम्रो दर्शकहरूलाई सुनाउन चाहेँ, तपाईँलाई अहिलेसम्म सबभन्दा बढी मन परेको भद्रगोलमा तपाईँले युज गरेको डाइरेक्ट।
ए आमा हो सानो हो र तपाईँको कपाल चाहिँ हो के कुरो।
हस्, फिल्म बनाउँदै हुनुहुन्छ, शुभकामना, फिल्म पनि राम्रो बनोस्, तपाईँको करियर यात्रा पनि यसरी नै अगाडि बढोस्, अझ गति लियोस्, शुभकामना तपाईँलाई।
हस्, धन्यवाद।